वटा फाइलहरू रेडी भएको छ, एउटा गिरिबन्धु, एउटा नक्कली, नक्कलीको त हिजो सुरु भइसक्यो, नक्कली भुटानी शरणार्थीवाला होइन, त्यसपछि अब टिकापुर, यो तीनवटा काण्ड एकैचोटि खुल्दैछ, अब के हुन्छ होला?
यो तीनवटै टिकापुर भन्नुहोस् वा गोकर्ण फरेस्ट रिसोर्ट भन्नुहोस् वा भुटानी शरणार्थी भन्नुहोस् वा विद्युतको बक्यौता उठाउने सन्दर्भ भन्नुहोस्, कुनै पनि सन्दर्भमा पूर्वाग्रह रहित ढङ्गले सरकारले काम गर्न जरुरी छ। बक्यौता उठाउनु पनि उत्तिकै जरुरी छ व्यापारी र उद्योगीसँग। गिरिबन्धु वा टिकापुर वा गोकर्ण रिसोर्ट वा अझै बाँकी छ भने व्हाइट बडी वा अझै बाँकी छ भने ललिता निवास वा अन्य सन्दर्भमा पनि कोही कसैले प्रायोजित रूपमा भनेर प्रायोजित रूपमा चाहिँ ती फाइलहरू कसैका प्रति चाहिँ पक्षधरता देखाएर रोकिएका छन्, अध्ययन अनुसन्धान भएका छैनन् भने सम्पूर्ण फाइलहरू उठ्न जरुरी छ, चाहे जो कसैको किन नहोस्। चाहे हिजो मात्र यही सरकार आएपछि पनि तपाईँको कर छुट दिने निर्णयका फाइलहरू उठेका फाइलका सन्दर्भ किन नहुन्, यी सम्पूर्ण सन्दर्भमा निष्पक्ष र भयरहित ढङ्गले छानबिन हुनुपर्छ र पूर्वाग्रह रहित ढङ्गले कारवाही अगाडि बढाउनु।